मलाई जहाँसम्म लाग्छ कतिपयले यो ग्याप कुरिराख्नु भएको होला र मार्केटले त्यो ग्याप फिल गर्ला कि नगर्ला भन्ने कतिपयलाई पनि यो कन्फ्युजन भइरहेको होला हैन। कतिपय त कुरी पनि राख्नु भएको होला र जब म यो ग्यापमा आउँछ तब म चाहिँ फुल्ली बाई गर्छु भन्ने सोचिराख्नु भएको होला। यो ग्याप चाहिँ ठ्याक्कै तपाईँको इलेक्सन पछिको यो ठुलो क्यान्डल बनेको थियो र त्यसपछि चाहिँ एउटा एग्रेसिभ फल आउँछ भनेर पनि एउटा एक्सपेक्ट चाहिँ गरेको थियो, तर फल आयो पनि, तर यो क्यान्डल चाहिँ अलिकति तपाईँको नेगेटिभ भन्दा पनि अलिकति पोजिटिभ हुन गएको जस्तो देखियो है। सो अब ग्यापमा नआउने जस्तो पनि क्यान्डलले, अस्तिको क्यान्डलले चाहिँ यो ग्यापमा चाहिँ अब सायद नआउने जस्तो पनि देखाइएको छ, जुन प्रकारको क्यान्डल बनेको छ र त्यो क्यान्डलले गर्दाखेरि चाहिँ मार्केट चाहिँ अलिकति बढी पोजिटिभ अथवा बढी एग्रेसिभ नै हुन खोजेको जस्तो पनि हामीले यहाँ देख्छौँ हैन। सो अब कतिपयलाई त मलाई जहाँसम्म लाग्छ मार्केटले किन्न पनि नदिएको होला, कतिपय चाहिँ अब ग्यापमा आउँछ र म किन्छु भनेर बसिराख्नु भएको होला, उहाँहरूलाई अब सायद मार्केटले चान्स नदिन पनि सक्छ हैन। म पनि यो ग्यापमा आउँछ र केही पार्ट चाहिँ एकुमुलेट गरौँला भनेर मैले पनि सोचिरहेको नै थिएँ हैन। तर नभन्दै मार्केटले चाहिँ यसरी एग्रेसिभली तपाईँको भोल्युमको साथ यसरी बढेको देख्दाखेरि चाहिँ अब सायद यो ग्याप फिल नहुने जस्तो पनि मैले देखेँ। मार्केटको एउटा इन्ट्रेस्टिङ, एउटा रोचक कुरा पनि त्यही हो हैन। मार्केट भनेको कसैले भनेको आधारमा चल्दैन र मार्केट आफैमा एउटा सुप्रिम हुन्छ हैन। मार्केटलाई कसैले पनि चलाउन सक्दैन भन्ने एउटा ट्रुली इक्जाम्पल पनि हो। र जुन आधारले हामीले सोच्छौँ कि मार्केट चाहिँ यसरी जानुपर्छ उसरी जानुपर्छ भनेर जुन जसरी हामी भन्छौँ नि, सो त्यसरी चाहिँ मार्केट कहिले पनि जाँदैन भनेर चाहिँ मार्केटले प्रुभ गरिसकेको छ। र अब मार्केटले चाहिँ एउटा राम्रै पोजिटिभ वेभ नै देखाएको छ। अब यो हायर हाई कन्टिन्यू गर्दै मार्केटले चाहिँ एउटा नयाँ हाई पनि अब बनाउनेतिर लागेको पनि हामीले देख्न सक्छौँ। र अहिले हाम्रो प्रिभियस जुन जति पनि यो रेजिस्टेन्सहरू छ, यो रेजिस्टेन्सहरू चाहिँ एकचोटि फेरि टेस्ट गर्न चाहिँ मार्केट चाहिँ जान खोजेको जस्तो पनि हामी देख्छौँ। र यो पालि अलिकति बढी पोजिटिभ भएको कारणले गर्दाखेरि पनि हाम्रो बालेन शाह प्रधानमन्त्री हुने तपाईँको लगभग लगभग निश्चित भइसकेको कारणले गर्दाखेरि पनि मार्केटमा अलिकति एउटा राम्रो चाहिँ एग्रेसिभ मुभहरू चाहिँ हामीले अझै पनि देख्न सक्छौँ हैन। र त्यो दिनहरू मलाई जहाँसम्म लाग्छ नजिकै छ र आउने दिनहरूमा पनि धेरै नै राम्रो क्यान्डल्सहरू बन्न सक्छ। तर मैले जुन भनेको थिएँ कि हरेक ग्यापहरू फिल हुनुपर्छ भन्ने हुँदैन, किनभने तपाईँको 2200मा हेर्नुहुन्छ भने 2200को एरियामा पनि ग्याप थियो हैन। त्यो ग्याप पनि त फिल गर्न आउनुपर्ने हो। तर यत्रो बेर तपाईँको मार्केट बसिसक्दा पनि मार्केटले यो ग्यापमा नआइकन यतैतिर एकुमुलेसन गरिसक्यो के, मतलब कि सबै जति पनि एकुमुलेट गर्नुपर्ने थियो हैन बिग प्लेयर्सहरूले, त्यो सबै यो रेन्जमा नै एकुमुलेट भएको कारणले 2200मा जान त्यति नपर्ने जस्तो पनि देखाएको छ हैन। यो जस्ट एउटा चाहिँ तपाईँको इक्जाम्पल पनि हो कि अब मार्केट अब 2200 आउँछ 2200 आउँदैन भन्ने कुरा पनि त्यसमा पनि कुनै खालको फिक्स हुँदैन हैन। मार्केटमा जे पनि हुनसक्छ, तपाईँको अब भोलि नै तपाईँको मार्केट क्र्यास पनि हुनसक्छ, मार्केट बुम पनि हुनसक्छ हैन। यो कसैले पनि भविष्यवाणी गरेर कसैले पनि भन्न सक्ने कुरा होइन। जस्ट हामीले चाहिँ सिनारियो हेरेर, कन्डिसन हेरेर चाहिँ अब चाहिँ यो हुनसक्छ है भनेर चाहिँ एउटा प्रेडिक्सन मात्र लिन सक्छौँ हामीले। अब यसमा पनि यदि हेर्नुहुन्छ भने मार्केटले एउटा राम्रो हायर हाई गर्दै मार्केट चाहिँ माथि गइरहेको देख्न सक्छौँ हामीले। अब यो तपाईँको पुरै बुलिस ट्रेन्डमा नै छ मार्केट हैन। अब यसमा कुनै पनि नेगेटिभिटी त केही पनि छैन, तर पनि मार्केटले चाहिँ एउटा प्रपर रिट्रेस लिएर मार्केट माथि जाने हो कि भन्ने मात्र एउटा थियो। तर पनि मार्केटले एक्सट्रिम बुलिस भएको कारणले गर्दाखेरि चाहिँ मार्केट चाहिँ एउटा यसले प्रपर रिट्रेसमेन्ट लिन सकेन। यस मार्केटले चाहिँ यो एरिया, यो जोनमा नै उसले सबै एकुमुलेट गरेर मार्केट चाहिँ माथि जान खोजेको जस्तो हामीले देख्न सक्छौँ। सो जस्तै कि मैले पहिला पनि भनेको थिएँ कि मार्केटले कि त एउटा प्राइस करेक्सन लिन्छ कि त टाइम करेक्सन लिन्छ भनेर। प्राइस करेक्सन चाहिँ मार्केटले चाहिँ लिएन। मार्केटले चाहिँ तपाईँको खास यसरी यसरी गएर यसरी चाहिँ खास चाहिँ यसरी चाहिँ जानुपर्ने थियो, तर सबैजना यति पोजिटिभ भइदियो कि हैन अब त्यो बेरिस हुने कोही पनि छैन कि अहिले सबैजना चाहिँ पोजिटिभ छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मार्केटमा नेगेटिभिटी नभएको कारणले अनि मार्केटमा सबैजना पोजिटिभ बायर्सहरू सबै पोजिटिभ भएको कारणले चाहिँ त्यो हुन नसकेको मात्र हो। सो यहाँ मार्केटले के गरेको छ भन्दाखेरि यही लेभलमा चाहिँ तपाईँको टाइम करेक्सन लिएछ कि तपाईँको एउटै लेभलमा चाहिँ मार्केट बसेर चाहिँ टाइम करेक्सन लिएर अब मार्केट चाहिँ माथि जान खोजेको देख्न सक्छौँ है त। हरेक ग्यापहरू फिल हुनुपर्छ भन्ने पनि छैन हैन। अब त्यो तपाईँले त्यो आधारले चाहिँ तपाईँले चाहिँ ट्रेड लिनुभयो भने चाहिँ त्यो बेस्ट हुन्छ हैन। कतिपय स्टक्सहरूमा पनि धेरै ग्यापहरू भएको देख्न सक्छौँ, तर त्यो ग्याप कतिपय फिल नभएको अवस्थामा पनि छ हैन। हामीले नेप्सेलाई हेर्दा हेर्दा हाम्रो स्टक्स पनि छुटिन सक्छ, त्यसैले स्क्रिप्ट वाइज पनि हामी जानुपर्ने हुन्छ हैन। स्क्रिप्ट वाइज तपाईँको सेक्टर वाइज के कस्तो भइरहेको छ, कुन स्टकले कस्तो पर्फर्म गरिरहेको छ, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। सो मार्केटले चाहिँ तपाईँको कि त टाइम करेक्सन लिन्छ कि त प्राइस करेक्सन लिन्छ। सो अब यो चाहिँ के हो भनेर हामी एकचोटि फेरि बुझ्छौँ है त। टाइम करेक्सन भनेको के हो भन्दाखेरि जब मार्केट यसरी एउटा हाई बनाउँदै जान्छ, मार्केटले चाहिँ एउटा रिट्रेसमेन्ट लिनुपर्ने हुन्छ हैन। मार्केटको एउटा हेल्दी मुभमेन्ट भनेको के हुन्छ भन्दाखेरि जहिले पनि करेक्सन लिँदै माथि जाँदै, करेक्सन लिँदै माथि जाँदै गर्ने चाहिँ एउटा मार्केटको एउटा हेल्दी ट्रेन्ड हुन्छ। तर मार्केट कहिलेकाहीँ यस्तो बेरिस भइदिन्छ अथवा यस्तो बुलिस भइदिन्छ कि तपाईँको के हुन्छ भन्दाखेरि मार्केटले एउटा राम्रो स्विङ दिन्छ, त्यसपछि भनेको मार्केटले एउटै रेन्जमा मार्केट बसिरहन्छ। किन बसिरहन्छ भन्दाखेरि त्यो टाइममा एकदम एग्रेसिभ भएको कारणले, सबैजना बाई साइडतिर भएको कारणले बायर्स एक्सट्रिम एग्रेसिभ भइसकेपछि र बेच्ने कोही पनि नभएपछि, यानि कि सेलर्सहरू त्यति नभएपछि बायरले नै डोमिनेट भएको कारणले गर्दाखेरि बायर्सले त्यो मार्केटलाई तल नै जान दिँदैन क्या। मतलब यतिसम्मको स्ट्रङ एग्रेसिभ हुन्छ, त्यस कारणले चाहिँ बायरले चाहिँ मार्केटलाई खस्न नै दिँदैन। सबै एकुमुलेसन चाहिँ यतैतिर भएको हुन्छ क्या, यहीँनिर बायरले राम्रो एकुमुलेट गरेको हुन्छ र त्यसपछि अर्को मुभको लागि चाहिँ मार्केट रेडी भएको हुन्छ। त्यसको लागि अलरेडी यहाँनिर यो एरियामा लिक्विडिटी क्रिएट गरेर त्यसपछि आफै मार्केट चाहिँ बाउन्स गरेको हुन्छ। सो अब यसमा चाहिँ धेरै जस्तो प्रायः हामी के कन्फ्युज हुन्छ भन्दाखेरि यहाँ धेरै जस्तो अर्डर ब्लकहरू, एफभिजीहरू भएको हुन्छ, मार्केट आउँछ कि भनेर बस्छौँ, तर मार्केट आउँदैन त्यो टाइममा, किनकि मार्केटले अलरेडी यो टाइममा सबै तपाईँको माथिको लागि फ्युल सबै यता यो एरियामा बिल्डअप गरिसकेको हुन्छ। सो यो एरियामा फ्युल बिल्डअप गरिसकेपछि मार्केट अर्को मुभको लागि चाहिँ रेडी हुने गर्छ। र त्यसपछि भनेको मार्केटले अर्को भनेको प्राइस करेक्सन लिन्छ। मार्केट माथि गएपछि मार्केटलाई जहिले पनि फ्युल चाहिन्छ र त्यो फ्युलको लागि लिक्विडिटी लिनको लागि मार्केट तल आउँछ र त्यसपछि फेरि त्यो फ्युल कम्प्लिट भइसकेपछि फेरि मार्केटले अर्को फ्युल अर्को स्विङको लागि रेडी हुन्छ। त्यसै गरी फेरि एउटा करेक्सन आउँछ र त्यसपछि फेरि मार्केट जाने गर्छ। यो चाहिँ भयो तपाईँको एउटा लङ टाइम फ्रेममा चाहिँ यस्तो हुन्छ, तर बिच बिचमा तपाईँको धेरै फ्लक्चुएसनहरू हुने गर्छ। मार्केट यसरी जाने हो नि त खासमा त। अब यो त तपाईँको यसरी देखाउँदाखेरि तपाईँले कस्तो पर्फेक्ट यसरी नै जान्छ भन्ने देखिन्छ, तर तपाईँको यो चाहिँ तपाईँको हायर टाइम फ्रेममा चाहिँ यसरी जान्छ, यसरी देखिरहेको हुन्छ। तर लोवर टाइम फ्रेममा हेर्नुहुन्छ भने मार्केटको स्ट्रक्चर लगभग यस्तो जिगज्याग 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 पुरै इन्टरनल एक्सटर्नल इन्टरनल एक्सटर्नल गरेर यस्तो हुन्छ कि। अब यसलाई हामीले चाहिँ एक्सट्र्याक्ट गरेर यसलाई चाहिँ हामीले रिफाइन गरेर चाहिँ यसरी चाहिँ स्टडी गरेर यसरी चाहिँ बनाउने हो। यसरी चाहिँ भइरहेछ कि छैन, हरेक स्विङमा तपाईँको इन्टरनल एक्सटर्नल इन्टरनल एक्सटर्नल जाँदै चाहिँ मार्केटले चाहिँ लिक्विडिटी लिँदै चाहिँ मार्केट खासमा जाने गर्छ। सो नेप्सेमा पनि अलिक अहिले त्यही भएको चाहिँ हामीले देख्न सक्छौँ होइन, किनकि अब तपाईँको अलरेडी ग्याप छ, ग्यापमा अब आउँछ कि अब त्यसपछि लिम्ला भनेर बसेको हुन्छ, तर कन्फर्म चाहिँ भयो होइन। अब यहाँ चाहिँ के कन्फर्म भयो कि मार्केट अब नआउने जस्तो चाहिँ लगभग कन्फर्म भइसक्यो। किन भन्दाखेरि तपाईँको यहाँसम्म यो क्यान्डलसम्म ठिक थियो, यो क्यान्डल र यो क्यान्डलसम्म चाहिँ ल प्रोबेबिलिटी थियो अलिकति तपाईँको यसरी आउँछ कि आउँछ कि आउँछ कि जस्तो जस्तो पनि देखाइरहेको थियो। तर यो क्यान्डलले तपाईँको यो ग्रिन क्यान्डलले तपाईँको पुरै तपाईँको चेन्ज नै गरिदियो कि तपाईँको यो पुरै तपाईँको यो डाउन साइड गइरहेको थियो होइन, नेगेटिभलाई पुरै पोजिटिभ नै बनाइदिएको छ क्या। जस्तै अब यो रेड क्यान्डलमा हेर्नुहोस् होइन, यो रेड क्यान्डलमा हेर्नुहोस्, यो रेड क्यान्डलले तपाईँको एउटा नेगेटिभ साइड देखायो होइन, त्यसपछि फेरि यो रेड क्यान्डलले पनि कन्टिन्यू गर्यो, दुइटैले कन्टिन्यू गर्यो। अब यो क्यान्डलले यो क्यान्डलको लिक्विडिटी लगेको छ भनेपछि यो क्यान्डलको हाई पनि लग्छ भनेपछि अब हेर्नुहोस्, अब यो डोजी क्यान्डलले पनि यसको हाई लगेको छ, फेरि यसको यो लगेपछि लिक्विडिटी यसले स्विप गरिसकेपछि फेरि यसको लिक्विडिटी पनि लाने गर्छ भनेपछि यो रेड क्यान्डलको पनि लिक्विडिटी लग्यो भनेपछि यहाँसम्म चाहिँ हामी ठिक थियो, किनकि यो स्लोली गइरहेको थियो आफ्नो जोनमा, यो ग्यापमा आउन खोजेको खोजेको जस्तो चाहिँ देखियो। तर के भइदिएको भन्दाखेरि यहाँ एउटा तपाईँको ग्रिन क्यान्डलले तपाईँको पुरै डोमिनेट गरिदिएको छ, यानि कि बाहिरले पुरै डोमिनेट गरिदिएको छ कि। अब यो रेड क्यान्डलमा हेर्नुहुन्छ भने जस्तै कि माथिबाट यसरी झर्दाखेरि यहाँ कुनै पनि खालको चाहिँ तपाईँको इन्गल्फिङ छैन होइन। इन्गल्फिङ भनेको ग्रिन क्यान्डलले रेड क्यान्डललाई पुरै पुरै तपाईँलाई चाहिँ इन्गल्फ गरेको छैन होइन, एउटा कि पुरै घेरेको छैन। जस्तै हेर्नुहोस्, यो रेड क्यान्डललाई, यो रेड क्यान्डलको माथि ग्रिनले क्लोज गरेको छैन, यो ग्रिन रेड क्यान्डलको माथि ग्रिनले क्लोज गरेको छैन, त्यसै गरी यो ग्रिन, त्यसै गरी यो रेड हैन। त्यसै गरी अब हेर्नुहोस् यो रेड क्यान्डलको माथि यो ग्रिनले क्लोज दियो भनेपछि अब के भइदियो, यो तपाईँको इन्गल्फिङ भइसक्यो हैन, तपाईँको के अरे बुलिस इन्गल्फिङ भइसक्यो हैन। अब यसको मतलब मार्केट अब बुलिसतिर, अब यो सर्ट टाइममा बेरिस अब बुलिस भइसक्यो हैन, यहाँनिर क्यारेक्टरमा सिफ्ट भइसक्यो। जस्तै कि अब हामी यसलाई हावरलीमा हेर्छौँ, हावरलीमा के भइरहेको छ भन्दाखेरि हावरलीमा तपाईँको ल हेर्नुहोस् है त, हावरलीमा चाहिँ तपाईँको के भयो त्यो भन्दाखेरि यो यसरी गइदियो मार्केटमा, यो यस्तो थियो, यहाँनिर लिक्विडिटी लग्यो, फेरि गयो, फेरि एउटा लियो हैन, त्यसपछि फेरि यहाँ के भयो, यो हाईलाई ब्रेक गरिदिएको छ मार्केटले हैन, आफ्नो यो स्विङ हाईलाई चाहिँ तपाईँको ब्रेक गरिदिएको छ, यसलाई पनि ब्रेक गरेको छ, यसलाई पनि ब्रेक गरेको छ। भनेपछि अब मार्केटले एउटा सानो रिट्रेसमेन्ट त्यसपछि यसरी पनि जान सक्यो अथवा नभए कन्टिन्यू पनि गर्न सक्यो हैन। सो यो चाहिँ एउटा प्रोबेबिलिटी कि मार्केट चाहिँ यसरी मुभ हुन सक्छ भनेर। सो अबको आउने दिनहरूमा चाहिँ मार्केटले के कसो रियाक्ट गर्छ त्यो हेर्न नै बाँकी नै छ। आउने दिनहरू मलाई जहाँसम्म लाग्छ राम्रो नै हुन्छ। अब 13 गते चाहिँ बालेन शाहले चाहिँ तपाईँको शपथ लिने, प्रधानमन्त्रीको शपथ लिने भनेर न्युज पनि आएको छ र यसले गर्दाखेरि झन् तपाईँको एग्रेसिभ नै जान सक्छ जस्तो मलाई लाग्छ। सो ओभरअल मार्केट पोजिटिभ छ। भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गरिदिनु होला। So thank you for watching है त।